अहिले चाहिँ हामी ट्याक्कै नुम्बुर भोकेसनल ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ। हामी
अनि यो पाठ्यक्रमहरू सामग्रीहरू सबै फ्री हो, खानु बस्नुदेखि लिएर यो डट पेन पेन्सिल सबै
सबै फ्री,
केही ल्याउनु परेन यहाँ।
ड्रेसदेखि लिएर जुत्तादेखि लिएर।
केही ल्याउनु पर्ने।
माथि
माथि यो चाहिँ गारमा, माथिल्लो गारमा भन्छ, तल्लो गारमा माथिल्लो गारमा दुईवटा गारमा छ। माथिल्लो गारमा ट्याक्कै
स्वरोजगार हिसाबले चाहिँ अहिले हाल चाहिँ कुकिङ, प्लम्बिङ, इलेक्ट्रिक सिकेछन् र होटल तथा रेस्टुरेन्ट कुकिङ होइन। अब दोस्रो सत्रमा नोभेम्बरबाट सुरु हुने चाहिँ जस्तै सबै यहाँ सिकाउने, यहाँ सब गर्दैछ उनीहरू।
यहाँ चाहिँ किचन, कुकको वर्कसप किचन।
तपाईँको जस्तै यहाँ स्किल सिक्दा सिक्दै उता सलिममा बहुमुखी जजराहरूमा चाहिँ भर्ना गरेर यहाँ 11-12 पनि भर्ना गरेर अनि बिहान बेलुका अलिअलि यहाँ कोचिङहरू पढाएर पनि यसमा 25% चाहिँ के अरे सहयोग भएको हुनाले त्यसपछि अन्य अरू गाउँपालिकाहरूलाई पनि त्यहाँबाट। अहिले म यहाँ कार्यरत छु र अहिले म यहाँ कार्यरत भएको चाहिँ 3 महिना भयो।
यहाँपट्टिबाट यो जिल्ला आयल स्टोर, निगम आयल स्टोर, अनि त्यसरी गरेर चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय छ।
आयल निगम होइन, आयल स्टोर।
हुँदै यो सोलुखुम्बु नगरपालिका कति नम्बर वडा भनेपछि 7 नम्बर होला गारमा सम्झाँदैछौँ। यो बस पार्क, यो सोलुखुम्बुको बस पार्क चाहिँ यस्तो छ,
निर्माण दिन बस पार्क।
यसरी निर्माणधीन छ यो बस पार्क चाहिँ। यहाँ चाहिँ आधी चाहिँ बनिसकेको छ। यो बजार क्षेत्रभन्दा तल्लो साइड हामी चाहिँ यसरी सर आज फ्रेस हुने घुम्ने भन्ने भएर चाहिँ हामी समय लिएर आएका छौँ, निकालेका छौँ। हामी नभए बिजी बिजी नै हुन्छ प्रायः। यो भिडियोहरू पनि नआएको दैनिकी आउनुपर्ने हो, धेरै भयो। अब अस्ति अगाडि यही रोडमा होइन अलिकति एक्सिडेन्ट परेको थिएँ, अनि त्यो भएर चाहिँ अब धेरै टाइमपछि भिडियो बनाउन अनि घुम्न निस्किँदैछु। यो रमाउँदा पनि रमाइलो गर्दा पनि कोही बेला चाहिँ हाम्रो भाषामा चाहिँ व्यस्त के भन्छ, आलदम परिदो रहेछ, त्यस्तैहरू छन्। हरियाली छुट्टै छ, घुम्ने रमणीय स्थलहरू। यतिकै पनि हामी चाहिँ यहाँभित्रैको भएको यही हुर्केको यतैको बासिन्दा भएर त्यति धेरै भ्यालु दिँदैनौँ, तर यस्तो हेर्नुहोस् मौसम क्लियर, हरियाली, डाँडा पाखा यति मजाको छ। परिवर्तनहरू यो मौसम अनुसारको चेन्जहरू, वायुमण्डलहरू चेन्ज हुने क्रमहरू अनि हेर्ने हरियालीहरू, डाँडा पाखाहरू छुट्टै तरिकाको एरिया छ। यसैले तपाईँ घुम्ने भए आउनु होला। सबै यहाँ चाहिँ ट्रेकिङदेखि लिएर यसरी मोटरसाइकल अथवा केहीमा यातायातमा पनि घुम्न सकियो। यस्तो चाहिँ यो मौसम सफा हुँदाखेरि अथवा पानी पर्न नपर्दाखेरि यस्तो मजाको हरियाली जङ्गलहरू एकदमै छ। यस्तो आनन्दको रमाइलो रमणीय ठाउँ सोलुखुम्बुमा जन्मिन पाएको छौँ होइन, घुम्न पाएको छौँ। हामीले यसलाई प्रमोट गर्न बाँकी छ। कति कुराहरू अब कति कमी कमजोरी अब हामीभित्र छ, त्यहाँहरूलाई चाहिँ स्वीकार्दै यसलाई प्रमोट गर्ने हो भने टुरिज्म क्षेत्र हो। यतिकै पनि नेचुरल ब्युटी छँदैछ है। यो चाहिँ ट्याक्क हामी नयाँ बजार भन्ने बजार, यो सोलुखुम्बुको पहिलाको बजार शनिबारे हाटको मुनतिरबाट छौँ। यो चाहिँ हाइवेको रोड हो। यस्तो जता गए पनि पुरै हरियाली, आनन्दै, छुट्टै रमाइलो छ। जुन घर देखिएको छ त्यही चाहिँ भोकेसनल ट्रेनिङ सेन्टर हो। यहाँ यस्तो मजाको मौसम छ। यहाँभित्र गएर के के रहेछ, कस्तो सुविधाले कुन कुन कोटाहरू के के छ, कति खोल्या छ, कहिले खोल्छ, अनि कहिले कहिले कति विद्यार्थीहरूको डिमान्ड छ, के के सेवा सुविधाहरू छ भन्ने कुराहरू त्यहाँभित्र गएपछि नै मैले चाहिँ टक्क अहिले उहाँ भेना यहाँ हुनुहुन्छ र म चाहिँ यहाँबाट भिडियो बनाइरहेको छु। यस्तो मौसम पनि आज हामी टक्कै घुम्न निस्किन्छ भन्ने दिन भइसकेपछि यस्तो राम्रो मौसमहरू भएको छ। यो सोलुखुम्बुको चाहिँ जुनसुकै क्षेत्र पनि टुरिज्म क्षेत्र हो। तपाईँहरूले सोलुखुम्बु भन्ने बित्तिकै कहाँ घुम्ने, के घुम्ने, कहाँ जाने भन्ने कुराहरू सोच्नु भएको छ भने त्यस्तो होइन। सोलुखुम्बु एज अ जिल्ला नै अथवा एज अ प्रकृतिले नै यो एउटा संरचनाहरू त छँदैछन्, प्रकृतिले नै यसलाई चाहिँ एउटा गार्डनको रूपमा सृजना गरेको, सृजित गरेको। तपाईँहरू यस्तो राम्रो मौसमहरूमा, यस्तो राम्रो ठाउँमा, सबै ठाउँ घुम्न लायक, डुल्न लायक, कोही चाहिँ जङ्गल घुम्छु भन्ने होला, कोही चाहिँ यस्तो पाखा पखेरा घुम्छु भन्ने होला, कोही चाहिँ हिमाल हेर्छु भन्नेहरू। यस्तो मौसमहरू छ, यस्तो राम्रो राम्रो छन् कि यति लोभ लाग्दछ होइन, यति मजाको छ। ती कुराहरू त के गर्नु, बयान गरेर बयान गर्न साध्य छैन। ती शब्दहरू नै कहाँ यो प्रकृतिले बनाएको जति पनि छ त्यसको लागि हाम्रो यी शब्दहरू नै कहाँ कम हुन्छ, कुनै पनि शब्द नै उच्चारण छैन। त्यति धेरै चाहिँ टुरिज्म क्षेत्र भएकोले पनि भनौँ अथवा यसलाई प्रमोट गर्न मात्रै हाम्रो काम हो, सबै कुराहरू छ। र यो ट्रेनिङ सेन्टरभित्र अब हामी गएर के के रहेछ, त्यहाँका कसरी सञ्चालन भएछ, कसले सञ्चालन गरेछ, के के सेवा सुविधा छ भन्ने विषयहरू चाहिँ विस्तृत रूपमा जोड्दै जानेछु है त। अर्को परिचय पनि थोरै दिनु अनि यो सम्बन्धी पनि थोरै भनिदिनु।
मेरो नाम चाहिँ ल्हाक्पा रिन्जी शेर्पा। मेरो ठेगाना चाहिँ सोलु दुनापा 2 मपुङ। म चाहिँ हाल यस नुम्बुर भोकेसनल ट्रेनिङ सेन्टरको चाहिँ प्रमुखको रूपमा यहाँ कार्यरत छु र अहिले म यहाँ कार्यरत भएको चाहिँ 3 महिना भयो। जुन चाहिँ हाम्रो सुरुको प्रारम्भिक अवस्था के अरे ट्रेनिङको सुरु नै हाम्रो 3 महिना भयो अहिले। त्यही भएर विद्यार्थीहरू खुसी छन्। विभिन्न गाउँपालिकाबाट साथै सोलु दुधकुना नगरपालिकाको विद्यार्थी भाइ बहिनीहरू छन्, उहाँहरू सबै खुसी हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको एउटा सिप जुन एउटा के अरे स्वरोजगार हिसाबले चाहिँ अहिले हाल चाहिँ कुकिङ, प्लम्बिङ, इलेक्ट्रिक सिकेछन् र सोलुखुम्बुको हकमा जस्तै कुकिङ, प्लम्बिङ, इलेक्ट्रिसिटी भनेको यहाँको पछिल्लो चाहिने जनशक्ति हुन् र विशेष गरेर प्लम्बिङ र इलेक्ट्रिसिटी चाहिँ हामीले सोलुखुम्बुको हेर्दाखेरि अलिकति विकै देख्छौँ होइन। जस्तै प्लम्बिङहरू गरेको जुन भवनहरूको हेर्दाखेरि हामीले एकचोटि निरीक्षण गर्दाखेरि प्लम्बिङ पक्षमा चाहिँ धेरै विक देख्छ र यो ट्रेनिङले चाहिँ प्लम्बिङ र इलेक्ट्रिसिटी चाहिँ अझ व्यवस्थित रूपमा होइन, अझ काठमाडौँ
अनि कुकिङ पनि अब टुरिज्म क्षेत्र भएकोले
कुकिङ पनि टुरिज्म क्षेत्र भएकोले यसको माग धेरै छ।
माग धेरै नै हुने भइहाल्यो होइन।
सुरुमा हाम्रो जुन तपाईँको भर्ना गर्दाखेरि प्रायःजसो कुकिङमै इच्छुक थिए होइन। अब त्यो एउटा सीमित लिमिटेड सिट भएको भएर हामीले 10मै सीमित राख्यौँ, तर कुकिङको चाहिँ हामीले 50 सिटै राख्दा पनि विद्यार्थी जस नपुग्ने चाहिँ अवस्था थिएन होइन।
हजुर, इच्छुक हो,
त्यो भएर अहिले कुकिङ चाहिँ प्रायः अब यहाँ टुरिज्म भएको र प्रत्यक्ष आइएसओ देखिने विषय भएकोले कुकिङतिर आकर्षित भयो। तर प्लम्बिङ, इलेक्ट्रिसिटी पनि अहिले जस सोलुखुम्बुको लागि एकदम आवश्यक के अरे एउटा सिप हो।
हकमा।
त्यही भएर भोलिको दिनमा चाहिँ जस अवश्य पनि यो जुन यहाँको ट्रेनिङ सेन्टरले दिएको सिप चाहिँ सोलुखुम्बु जिल्लामा सोलुखुम्बुवासीलाई एकदम यो चाहिँ फलदायक हुन्छ भन्ने मेरो भनाइ छ।
यो चाहिँ कुन संस्थाले चलाइरहेछ, कसरी चलिरहेको छ, त्यसको विषयमा पनि थोरै भनिदिँदाखेरि।
हजुर, यसमा चाहिँ यसो हो, तपाईँको यो तपाईँको फ्रान्सको सोलुच्याम भन्ने आइएनजिओ छ। हजुर, त्यही आइएनजिओ मार्फत आर्थिक सहयोग छ र साथसाथै अहिले पछिल्लो समय चाहिँ यहाँ हाम्रो सोलु दुधकुना नगरपालिकाबाट पनि 25% सहयोग गर्ने एउटा प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ होइन। त्यो भएको हिसाबले विशेष त यो तपाईँको सोलुचामको 75 र सोलु दुधकुना नगरपालिकाको 25 भन्ने एउटा संयुक्त के अरे सहयोगमा चाहिँ यो नुम्बुर भोकेसनल ट्रेनिङ सेन्टर अब चलिरहेको छ।
दैनिक रूपमा कति जति खर्च उठ्छ? अब यो त आर्थिक रूपले पनि एक्सपेन्सिभ देखिन्छ नि त होइन।
हजुर, अहिले हजुर हजुर अहिले यस्तो हो, तपाईँको हामीले अब के अरे आर्थिक पाटोमा चाहिँ अब यो भर्खर सुरुवात भएको भएर अहिले हामीले अझै पनि यसमा अध्ययन गर्नुपर्ने छ।
खाना बस्न सबै विद्यार्थीहरूलाई फ्री दिनै पर्यो। अनि हजुर
हजुर, त्यही पनि हालको लागि चाहिँ हामीले प्रति विद्यार्थी त्यो 1160को रूपमा चाहिँ खर्च एउटा हाम्रो के अरे प्लानिङमा छौँ होइन। अब त्यसलाई बढाउन पनि सकिन्छ। अब सायद त्यो टाइट बजेटै हो होइन, 1160 भनेको दैनिक रूपमा टाइटै बजेट हो।
हजुर,
तर अब त्यसलाई पनि हामीले के अरे अझ होस्टेलको लागि, हजुर होस्टेलको लागि हो।
त्यो त होस्टेलको लागि मात्रै हुने भयो नि होइन। हजुर, अरू खर्चहरू काट्ने, अब त्यो काट्नै पर्यो, सामानहरू कच्चा माल सामानहरू लिनै पर्यो।
अरू खर्चहरू त अब आर्थिक हजुर अरू अब जुन हजुर खर्च ठुलो छ, खर्च ठुलो छ। अब त्यो हामीले खर्च त अब यो पहिलो चरण भएको अहिले हामीले खासै त्यति साह्रो एउटा हामी अहिले एक्सपेरिमेन्ट छौँ,
हजुर, लगभग एउटा विद्यार्थीको लागि 2 वर्षभित्रमा अनुमानित एक वर्षको खर्च भनेको 5-6, 4-5 लाख, 5-6 लाख।
त्यति जान्छ। त्यति अब बाहिर हामीले काठमाडौँ गएर यो जुन प्रशिक्षण लिनु परे पनि नर्मली त्यतिसम्म जान्छ। त्यही भएर तपाईँको खर्चको हिसाबले चाहिँ अब यो धेरै नै छ खर्च यहाँ।
अब यहाँ चाहिँ कस्तो विद्यार्थीहरू आएर चाहिँ पढ्न पाउँछ भन्ने कुरामा थोरै बताइदिनु।
यसमा चाहिँ विशेष गरेर हामीले एसईई पास गरेको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ फोकस गर्दैछौँ। त्यो गर्दाखेरि यता 2 वर्षे 11-12 पनि सँगसँगै सकिने र यहाँको सिपमूलक यो 2 वर्षे कोर्स पनि सँगसँगै सक्ने भएर प्राथमिकता चाहिँ हामीले एसईई सकेको भाइ बहिनीहरूलाई दिने भयो।
अनि यसको माग त यो कोटा कम्ती भयो भन्ने आउला नि त, अब कोटा त फेरि पुग्दैन होला, 10 जना मात्रै एउटा कोटामा,
हजुर, यो तपाईँको कोटा 10 जना भन्दा नि हामीले 2 वर्षको अवधिमा लगभग 120 जना परीक्षार्थीहरू यहाँबाट निकाल्ने हो।
एउटै सिपमा 120 जना हुन्छन् कि
एउटै सिपमा भन्दा पनि एउटा सिपमा 20 जना हो,
एउटा सिपमा 20 जना निस्क्यो,
दुई फेज गरेर 20 जना हो।
20 जना।
गर्दाखेरि ओभरअल हामीले 6वटा विषय चलाउँछौँ। त्यो भनेपछि 2 वर्षको अन्तरालमा त्यो 3 वर्षको अन्तरालमा चाहिँ हामीले त्यसलाई 120मा पुऱ्याउँछौँ। त्यो भयो। अब भोलि के अरे समाजको माग यहाँको अब भयो भने त्यसलाई अब सल्लाह सुझाव दिएर हामी त्यसलाई अझ बढाउन सक्छौँ।
हुन्छ, हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।
हस्,
अनि हाम्रो प्लम्बिङ क्लास
यो चाहिँ हामीले यहाँबाट चाहिँ
विद्यार्थीहरूले यहाँ लकरहरू राखेको छौँ।
सबै मेसिनहरू चाहिँ लकमा होइन, सेफ्टीको लागि
हजुर, यहाँ चाहिँ किताबहरू, यो चाहिँ
यो विद्यार्थीहरूको भयो,
विद्यार्थीको
किताबहरू कपीहरू यसो राख्छ।
विद्यार्थीहरूको
अनि यो पाठ्यपुस्तकहरू सामग्रीहरू पनि सबै फ्री हो। खानु बस्नुदेखि लिएर यो डट पेन पेन्सिल सबै,
सबै केही ल्याउनु परेन यहाँ।
सबै फ्री, केही ल्याउनु पर्ने।
ड्रेसदेखि लिएर जुत्तादेखि लिएर
यो चाहिँ नुम्बुर भोकेसनल ट्रेनिङ सेन्टर यस्तो छ यो गारमा बनेको। यहाँ चाहिँ तपाईँहरू कोही पनि पढ्न इच्छुक हुनुहुन्छ भने 19 वर्षभन्दा तलका, 16-17देखि 19 वर्ष तलका जति पनि हुनुहुन्छ विद्यार्थीहरू चाहिँ पुरै पढाइ हुन्छ यस्तो शान्त वातावरणमा।
क्लास सबै क्लास गरेको छ।
त्यो पनि खाना बस्नसहित फ्री 2 वर्षको हुन्छ भने हामी चाहिँ भिजिटमा आयौँ आज, हामीले पनि सुनेको भएर हेर्दैछौँ। यिनीहरू चाहिँ सबै क्लास हो नि होइन।
हजुर, यो पनि क्लास। हामीले अहिले कुकिङ, प्लम्बिङ, इलेक्ट्रिसिटीलाई चाहिँ छुट्टै छुट्टै क्लास लिन्छौँ ट्रेनिङ। अनि त्यहाँ
यो चाहिँ कोटा चाहिँ 10 जनाको, 10 त्योभन्दा माथि प्लस हुँदैन होइन, 10 जना एक लटमा 10 जना पढ्न पाइयो होइन।
हजुर 10 जना बस्छ। हजुर, 6-6 महिनामा हामी लिइरहेको
6-6 महिनामा, 6-6 महिनामा 10-10 जनाको कोटा हुन्छ। क्लास 3टा कि 4टा सर? 3टा क्लास हुन्छ। त्यो चाहिँ प्रत्येक क्लासको 10 जना। इलेक्ट्रिसियन, प्लम्बिङ, टोयलेटहरू पनि व्यवस्थित रहेछ, सबै कुरा व्यवस्थित छ।
हजुर
पुरै आइएनजिओले सञ्चालन गरेको होइन,
हजुर, सोह्र च्यानल
आइएनजिओले सञ्चालन गरेको। यो चाहिँ सोलुखुम्बु नगरपालिका यो 7 गार्मामा ठ्याक्कै यो नेली जाने बाटो, यो जोरबौद्ध
जोरबाउभन्दा माथि उता।
माथि, यो चाहिँ गारमा, माथिल्लो गारमा भन्छ, तल्लो गारमा माथिल्लो गारमा, दुईवटा गारमा छ। माथिल्लो गारमामा ठ्याक्कै
त्यो स्टुडेन्टको होला क्लास कि
हजुर, स्टुडेन्टको यो चाहिँ भाँडा, यो चाहिँ भाँडाकुँडा राख्नुलाई, आफ्नो आफ्नो थालहरू राख्नुलाई। हजुर, त्यो
यो चाहिँ पछि किचनमा हुन्छ क्या।
हजुर हजुर, यो तपाईँको भाँडाहरू मिसप्लेस नहोस् भनेर
यस्तो तरिकाले संरचनाहरू पनि एकदमै राम्रोसँग बनाएको छ। हामी यो चाहिँ भिजिट गरिरहेछौँ अहिले। हाम्रो सर हुनुहुन्छ
उनीहरूलाई खानासाना खुवाउने डाइनिङ
पढ्ने विद्यार्थीले यहाँ खाना खान्छ।
यहाँको। हजुर, यो चाहिँ खाना खाने, यो चाहिँ
विद्यार्थीहरू।
अहिले नयाँ फर्स्ट सेसनको विद्यार्थीहरू, first batch, 3टा क्लास होइन, 10-10 जनाको।
First batch
हजुर, cooking,
Numbur vocational training
को
plumbing, यो चाहिँ हामी
centre देखाऊ।
नुम्बुर भोकेसनल ट्रेनिङ सेन्टर छ यो। यो चाहिँ स्टाफ रुम।
तिन अहिले के अरे प्लम्बिङ, इलेक्ट्रिसिटी र होटेल तथा रेस्टुरेन्ट कुकिङ होइन। अब दोस्रो सत्रमा नोभेम्बरबाट सुरु हुने चाहिँ जस्तै भवन सिकर्मी होइन, अनि पर्वत hotel hospitality and hotel tourism management, अनि trekking and adventure business management भनेर अब खोलिँदै जान्छ।
अनि यो यहाँ चाहिँ सिटिभिटीको लेभल 2 को सर्टिफिकेट पनि यहाँबाट दिने भन्ने त्यहाँको एक्जामसम्म हुन्छ।
हजुर
अनि यो चाहिँ डाइनिङ हल होइन, डाइनिङ हल, यो खाना खाने विद्यार्थीहरू बसेर खाने ठाउँ।
हजुर,
यो सबै कुरा चाहिँ यो यही ट्रेनिङ सेन्टरले नै घाँस बाँस कपासको उपलब्ध गराएको भएर त्यसको लागि यो होस्टेल भनौँ न, होस्टेलमा बसेर खाने डाइनिङ सेन्टर यस्तो व्यवस्थित छ राम्रोसँग। यसरी सबैजना ग्यादरिङ गरेर बस्न पाइयो, खान पाइयो। अनि हामी
कुकहरूको यो वर्कसप यहाँ सिकाउने सब गर्दैछ यिनीहरू।
यहाँ चाहिँ किचन, कुकको वर्कसप किचन यहाँभित्र भइरहेछ।
एकछिन छोड्नु
होइन, ठिक छ। यसरी विद्यार्थीहरूलाई पुरै ट्रेनिङ भइरहेछ। हाम्रो सरले चाहिँ टिचिङ गरिराख्नु भएको छ।
ठिकै छ, ठिकै छ, ठिकै छ, भयो भयो। कार्पेन्टरको अब नयाँ सेसन खोल्छ, अब बिस्तारै यहाँ दराजहरू बनाएर उनीहरूलाई चाहिने सामग्रीहरू।
कार्पेन्टर यहाँ चाहिँ पछि सिकर्मीहरू काठ सम्बन्धी काम गर्नेहरूको लागि ठाउँ, सिकाउने ठाउँ होइन। यहाँ दराजहरू बन्ने कुरा छ। यो नोभेम्बरबाट सुरु हुने क्लासको लागि यता सबै व्यवस्थित छ। यहाँ चाहिँ काठको लागि फिनिसिङ गर्ने ठाउँहरू सबै यो हल रहेछ होइन। यस्तो छ। यहाँ रिफ्रेसको लागि गेमहरू खेल्ने ठाउँ पनि छ।
यो चाहिँ प्लम्बिङको,
यो
उता चाहिँ इलेक्ट्रिसिटी छ, उहाँहरू अहिले क्लासमै हुनुहुन्छ।
चाहिँ प्लम्बिङको लागि सबै पनि चाहिने पाइपहरू, इक्विपमेन्टहरू, र मेटेरियलहरू पनि केही किन्नु परेन होइन, सबै केही परेन, जेरो कस्ट।
हजुर
विद्यार्थीको लागि चाहिँ जेरो कस्ट। अब यहाँ इन्भेस्ट गर्नेको लागि त कस्ट चाहि नै हाल्यो होइन।
हजुर हजुर, यसरी पाइपहरू सबै
सबै यो प्लम्बिङको लागि, यो फिटिङको लागि होइन, सबै प्लम्बिङहरू। यहाँको चाहिँ 2 वर्षसम्म होस्टेलमा बसेर निःशुल्क रूपमा
विद्यार्थीहरूले त्यतिको पाइप जोडेर बनाएर।
यसरी जोइन भएको छ। यो पाइप विद्यार्थीहरूले गरेको होला अहिले नयाँ कले होइन। यसरी जोइन गर्ने पाइपहरू छन्,
यो चाहिँ कटिङ मेसिनहरू हो,
कटिङ मेसिनहरू, यसरी सबै कुरा छ। यहाँ 2 वर्ष टाइम दियो भनेदेखि अब प्र्याक्टिकल्ली रूपमा सफल भइने भयो।
लेभल 2, सिटिबिटीको लेभल 2।
सिटिबिटीको लेभल 2 को चाहिँ एक्जाम उहाँहरूले यहीँ सेन्टर तान्ने भन्ने कुरा छ।
अहिले हामीले के अरे तपाईँको जस्तै यहाँ स्किल सिक्दा सिक्दै उता सलिलमा बहुमुखी जजहरूमा चाहिँ भर्ना गरेर यहाँ 11 12 पनि भर्ना गरेर अनि बिहान बेलुका अलिअलि यहाँ कोचिङहरू पढाएर उता 11 12 पनि गरेर
त्यो उता पनि गराइन्छ, +2 पनि गर्न
+2 पनि गर्न
पाइयो
पाइयो,
पाइयो। यता
सँगसँगै
सँगसँगै यहाँ चाहिँ अब आफ्नो ट्रेनिङ पनि लिन पाइयो।
पनि बिहान यहाँ होस्टेलमा बसेर ट्रेनिङ पनि गर्न पाइयो।
सेल्फ स्टडी गरेर +2 पनि दिन पायो।
सेल्फ स्टडी गरेर +2 पनि गर्न पाइयो। यहीँ अब खाना बस्नलाई टेन्सन भएन होइन। यहाँ हरेक कुराको सुविधा हुने भयो, गेमदेखि लिएर।
हजुर,
अनि शुक्रबार शनिबार चाहिँ बिदा हुन्छ कि के हुन्छ?
शनिबार बिदा, शुक्रबार चाहिँ क्लास हुन्छ हाम्रो, शनिबार बिदा।
शनिबार चाहिँ बिदा हुन्छ। अनि कोटा चाहिँ अब त्यो जेमा पनि भिड्नु पर्यो होइन।
हजुर, अब हजुर, प्राथमिकता चाहिँ हाम्रो सोलु दुधकुण्ड नगरपालिकालाई हुन्छ पहिलो।
हजुर,
अब यो सोलु दुधकुण्ड नगरपालिकामै परेको र साथसाथै पालिकाको पनि यसमा 25% चाहिँ के अरे सहयोग भएको हुनाले त्यसपछि अन्य अरू गाउँपालिकाहरूलाई पनि त्यहाँबाट।
सञ्चालन भएकोले गर्दाखेरि
अहिले हामीसँग सबै छन्, स्थानीय नगरपालिकाबाट सोलु दुधकुण्ड नगरपालिका र अरू गाउँपालिकाहरूबाट।
यहाँ कसैको सिफारिस चाहिएन, आफै आएर स्वतस्फूर्तले फर्म भर्न पाइयो र इन्ट्रान्स चाहिँ दिनु पर्यो, फर्म भर्न पाइयो।
हजुर,
यो एकदमै
क्याप्चर चाहिँ भिडियो चाहिँ तल क्याप्चर गरौँ।
यसरी संरचनाहरू पनि बनाइँदैछ।
पर कता हो?
उतापट्टिको चाहिँ संरचना
त्यो त होइन,
यस्तो छ, आनन्दको ठाउँ पनि छ, बस्नलाई पनि भ्यूहरू छ। यहाँबाट हरेक कुराहरू सोलुखुम्बुको जुनसुकै क्षेत्र यतिकै टुरिज्म छँदैछ, त्यसमाथि पनि यो प्लस पोइन्ट हुने नै भइहाल्यो होइन। ज्ञानदेखि सिक्ने कुरादेखि लिएर हरेक हिसाबले यो प्लस पोइन्ट हो। अनि यो आनन्दको वातावरण त छँदैछ। हामी जुन वातावरणमा हुर्किएका छौँ यस्तो रमाइलो छ, अब बस्नलाई पनि आनन्द छ, अनि यो शान्त पनि यस्तो राम्रो छ है।
बस्नलाई पनि एकदम आनन्द छ यो।
अनि सबैजना घुम्नलाई अब एकचोटि भिजिट गर्न पनि आइदिनु होला। यो नजिकै छ, यो टुरिज्म बोर्ड पनि यहाँ नजिकै छ।
यहाँदेखि फेरि टुरिज्म बोर्ड पनि त्यहीँ नजिकै छ।
योभन्दा अगाडि थोरै 20 मिटर मात्रै, 20 मिटर अथवा 30 मिटर मात्रै अगाडि छ।
त्यहाँसम्म जाने होला नि कि नजाने?
हामी जाउँला नि अहिले यस्तो छ।
अब यहाँ पछि त्यहाँ जाने।
अनि चाहिँ यसरी यो घुम्नलाई आएको थियौँ। यस्तो छ आनन्दको ठाउँ। यो चाहिँ हेलो एलआर भ्लग मार्फत तपाईँहरूलाई प्रसारण हुनेछ र हेलो एलआर नै फेसबुक पनि छ मेरो, अनि टिकटक पनि।
त्यसमार्फत यो भिडियो म प्रसारण गर्नेछु। यो हामी चाहिँ एकदमै उत्सुकता भएर नै आएको होइन। यो सम्बन्धी चाहिँ यस्तो मजाको फ्रीमा निःशुल्क रूपमा यो टेक्निकल कुराहरू अब यतिकै पनि महँगो हुने भएकोले होइन, यस्तो अब निःशुल्क रूपमा कसरी सञ्चालन गर्न सकिन्छ अथवा यति राम्रो जति पनि देखेको थियो, हेरेको थियो, बुझेको थियो, सुनेको थियो अरूको मुख मार्फत, त्यो चाहिँ प्रत्यक्ष रूपमा हामी हेर्न आएका छौँ। यति भन्दै हामी बिदा हुन्छ। धन्यवाद, बाई बाई।
बाई।